पछि चाहिँ रास्वपाको म्यान पावर कम्पनीले मात्र भिजिट भिजामा मान्छे पठाउन पाउने हो कि? रास्वपाको गृहमन्त्रीले मात्र भिजिट भिजामा धेरै मानिस विदेश पठाउन पाउने हो कि? रास्वपाका सांसद मन्त्रीहरूले मात्र दुईवटा पासपोर्ट र दुईवटा नागरिकता बोक्न पाउने हो कि? रास्वपाको सांसद भएपछि बलात्कृत हुनु र एक झापड हान्नु एउटै हो भनी बलात्कार मैत्री भाषा बोल्न पाउने हो कि? सहकारी ठगी गरी महिनाको 5-5 लाख तलब बुझ्न पाइने हो कि? नक्कली प्रमाणपत्र छाप्न र यौन दुर्व्यवहार गर्न पाउने हो कि? सामाजिक सञ्जालमा गाली गलोज र अपमान गर्न पाइने हो कि? बालबालिका बेचबिखन गर्न पाइने हो कि? शालिग्राम पुडासैनी जस्तालाई आत्महत्या गर्न दुरुत्साहन गर्न पाइने हो कि? ड्राइभरलाई छतबाट खसालेर मार्न पाइने हो कि? रास्वपा भएपछि संविधान र कानुन केही मान्नु पर्दैन हो कि? यो के भइरहेको छ? मैले केही।